गर्न आयो। यति धेरै घन्टासम्म बसेर अनि फाइनली जे होस् फर्छ्यामले फुल चाहिँ अलिकति राम्रो ल्याउन जानेछु। बासा मान्छे कहाँ
हामी जाने दिन त कहिले आउने हो, कसरी गइन्छ थाहा छैन।
आयो अनि म चाहिँ अब मेरो छोरालाई सरप्राइज दिन जाँदैछु। सबैजना प्लेनको खाना। हेलो गाइज, फाइनली मेरो नेपाल जाने दिन आइसक्यो। सबैजनालाई बाई बाई।
यो मान्छेले टिकटकमा हाल्छ, सबैले देख्छ नि, ऊ त भाइरल
मेरो मित्र त साथी देवलालीमा पनि भेटेको छोटो समयमा नि धेरै धेरै याद भयो है।
ल राम्रोसँग जाऊ नेपाल।
अनि सबैजनालाई बाई बाई, बाई बाई पार्वती, नरिसाउ है। अनि त्यसपछि गल्ती गरेँ होला धेरै, सबैजनाले माफ गरिदिया हो।
अनि
म चाहिँ जान लाग्यो है। म चाहिँ नेपाल जानलाई फिक्स भइसकेँ। उहाँ चाहिँ एकदम धेरै मेरो मिल्ने साथी। ल राम्रोसँग बस है, म जान्छु।
हवस्,
अनि सम्झिँदै गर कहिलेकाहीँ, अब भेट हुन्छ हुँदैन थाहा छैन।
अनुहार बस नेपालमा होइन, यस्तो कम्पनीमा नआऊ अब।
नेपालमा जाँदैछौ, यस्तो कम्पनीमा नआऊ, यस्तो खाटे कम्पनीमा।
सबैजनाले सुन्नु होला, यो यस्तो कम्पनीहरू बुझेर आउनु।
यस्तो कम्पनीमा नेपाली चेलीहरू कोही नपरोस्।
यस्तो खाटे कम्पनी हामी यहाँ बिजोग भएको छ, 6 महिना भइसक्यो काम पाएन।
त नि
के अरे सबैजनालाई बाई बाई, राम्रोसँग बस्नु है। अनि के अरे छोटो समयमा भेट भयो तर धेरै यादहरू भयो गएकोमा है।
ल आज हाम्रो रुन्सी नेपाल जाँदैछ।
सबैजनालाई बाई बाई। मेरो मित्रता।
अब छोरा धेरै रुने होइन।
ल
ल ल thank you. यो समाउ न, म सुटकेस लिएर आउँछु मेरो एकदम घनिष्ठ। राम्रोसँग बस ल। मेरो सुटकेसमा अनि देवलालीमा हुँदाबाटै किनेको नि मैले मेरो सामान। कसरी उचाल्ने हो?
ल दाइलाई बोलाउँछु म। दाइ ल यो ल्याइदिनु।
यो उचालौँ न हामी दुईजना भएर।
म एउटा नि उचालेर ल्याउँछु।
सक्नुहुन्छ?
यो सबै
जोखेर राखेको 40 किलो दुइटा गरेर अनि ह्यान्डब्याग 7 किलो।
त्यो कालो ब्यागमा फेरि
कालो ब्याग 7 किलो
ह्यान्डब्याग।
भयो। दाइ नदेखिनु हुने अरे क्या। ल ल यो काम छोडेर जाने दिन आयो गाइज फाइनली। मेरो अनिता है नबिर्स्यो होला मलाई कहिले पनि है। दिदी ल म गएको छोटो समयमा धेरै याद भयो। अन्त नरौ है, किन रोएन पागलले, नरौ न। मेरो साथी चाहिँ रोएन है, नरौ न, नरौ है, नरौ न पागल नि।
राम्रोसित जाऊ, फोन गर ल।
ल नरौ, म चाहिँ
हामी जाने दिन त कहिले आउने हो, कसरी गइन्छ थाहा छैन।
होइन राम्रोसँग जान्छौ, फोन गर्दै गर है, मेसेज गर्दै गर। मेरो साथी चाहिँ रोइन जानु लाग्दै नरमाइलो लाग्यो, नरौ म चाहिँ जान्छु है, नरोइकन बस।
ल ल राम्रो जाऊ ल।
ल हुन्छ दिदी, नरौ है, नरौ क्या पागल नि, एकदम छोटो समयमा।
कस्तो नरमाइलो अब यस्तो के, अब धेरै मिल्ने भएपछि गाह्रो हुँदो रहेछ कि होइन छुट्टिन पनि।
हो नि नरौ,
अब त कोही पनि हुन्न होला मिल्ने होइन, कति मिल्ने मिल्ने साथीहरूसँग छुट्टिसक्यो नि त।
यस्तै हो यो परदेशको ठाउँमा के गर्नु।
अनि यो परदेशको ठाउँमा भनेको फेरि यस्तो रहेछ कि साथी भएपछि चित्त बुझ्ने रहेछ क्या।
त्यही साथी त हो नि होइन, चित्त बुझाउनु भनेको साथीले नै हो। नरौ अब, नरौ तिमी नरौ न, नरौ क्या अन्त। अब हाँस्देऊ नि जाने बेला एकचोटि हाँस्देऊ न, जाने बेला एकचोटि हाँस्देऊ नि त।
नगर न कस्तो के तिमी त।
ल नरौ अब मेरो नरो। म जान्छु, राम्रोसँग बस ल। नरो ल। नरो है, नरोइकन बस, म जान्छु। अब नेपाल आएपछि भेट्नुपर्छ फेरि हामी है, नेपाल आएपछि भेट्नुपर्छ। आज विदेश केही भन्दा हुन्छ?
के भन्नु, म त केही भन्दैन।
अब विदेश भन्ने ठाउँमा कहिले फर्किन्न है। अब म जति दुःख भए पनि नेपालमै बस्नेछु। अनि त्यसपछि छोटो समयमा पनि धेरै याद भयो। अनि त्यसपछि त्यही हो।
होइन, गएर
मेसेज गरेपछि हेर।
हेर्छु। तिमीले पनि फोन गर्दै गर होइन, अनि पुगेपछि पनि मेसेज गर।
ल।
है, नबिर्स, नेपाल आएपछि भेटौँ न। नेपाल आएपछि त धेरै टाढाको बाटो नि होइन, है।
भेट्ने हो नेपाल ल ल, अन्त नरो ल, राम्रोसँग बस। भेट हुन्छ हौ, भेट हुन्छ। पृथ्वी गोलो छ, घुमी घुमी आउँछ होइन, भेट हुन्छ, नाति बस्ने हो, त्यही हो।
कम्पनी यस्तो कस्तो गाह्रो।
के नरो, ल बाई बाई। ल बाई। धेरै कुराहरू भोगियो विदेश आएर, अनि नसोचेको कुराहरू पनि धेरै गरियो। अनि मैले चाहिँ कसैलाई पनि थाहा नदिकन सरप्राइज दिनको लागि जान लागिरहेको छु। अनि मैले चाहिँ वास्तवमा भन्नुपर्दा मेरो छोरालाई सरप्राइज दिन जान लागेको हो, किनकि बाबुबाट धेरै टाढा भएको पनि धेरै भयो नि त। अनि म मेरो छोराबाट टाढा भएको धेरै भयो। अनि त्यही भएर मैले चाहिँ बाबुलाई सरप्राइज दिन जान लागेको। अनि सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। धेरै दुःख गरियो, धेरै दुःख पनि भोगियो। अनि त्यही हो, अब धेरै साथी बनायो होला, धेरै साथीको चित्त पनि दुखायो होला, धेरै साथीले मेरो बारेमा नराम्रो भन्यो होला, मैले पनि साथीलाई नराम्रो भने होला, तर सबैजनाले माफ गरिदेऊ मलाई, त्यही हो। अनि म चाहिँ नेपाल जान लागेको, नरमाइलो लागेको एक त, त्यही पनि खुसी छु, एक मन त धेरै खुसी छु, आफ्नो ठाउँ जान लागेको छु, धेरै खुसी छु। फाइनली प्लेन झर्न आयो। यति धेरै घन्टासम्म बसेर अनि
8 नम्बरमा राइट साइडमा है।
घरमा बस्न पाइँदैन जस्तो छ गाइस। अब म एकैचोटि प्लेनमा बसेपछि आउँछु होला साथी। सबैजनालाई सरी भन्न चाहन्छु, हृदयबाट मलाई माफ गरिदेऊ, धेरैको चित्त दुखाएको छु मलाई थाहा छ। अनि धेरैलाई नराम्रो मैले आजसम्म कसैलाई भनेको छैन होइन। सबैको राम्रो होस्, विदेशमा बस्ने साथीहरू राम्रोसँग दुःख गर, म त त्यही नै भन्छु, किनकि विदेशमा धेरै गाह्रो हुने गर्छ। आफ्नो ख्याल गर साथी हो सबैजनाले। अनि सबैजनालाई लभ you. अनि फर्स्ट अफ अल त मेरो अन्त साथीलाई हृदयदेखिबाट नै thank you भन्न चाहन्छु मेरो साथमा भइदिएकोमा। त्यही हो, म चाहिँ अब भित्र प्लेनमा गएपछि भेट्छु। फाइनली सामान पनि रेडी भइसक्यो, अब भित्र जान लाग्यो। अब प्लेनमा बसेपछि आउँछु म, प्लेनमा बसेपछि देखाउँछु सबैजनालाई। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन। अनि म चाहिँ मेरो बाबुलाई सरप्राइज दिन जान लागेको छु है। मेरो बाबुलाई चाहिँ थाहा छैन म नेपाल आउन लाग्छु भनेर चाहिँ मेरो के अरे बहिनीलाई र दिदीलाई बाहेक कसैलाई पनि थाहा छैन। म चाहिँ एकैचोटि बाबुलाई सरप्राइज दिन जान्छु कि, अनि त्यसपछि बाबुको रियाक्सन कस्तो हुँदो रहेछ होइन, सबैजनाले हेरेर साथ दिनु है त। म चाहिँ अब बोर्डिङ पासमा छु है अहिले। मेरो छोरासँग भेट्दाखेरिको रियाक्सन सबैजनाले हेरिदिनु होला है त।
बोर्डिङ पाससम्म आइयो। अनि म चाहिँ अब मेरो छोरालाई सरप्राइज दिन जाँदैछु। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि म मेरो छोरालाई सरप्राइज दिन गएको भिडियो पनि सबैजनाले हेरिदिनु होला। म चाहिँ अहिले बोर्डिङ पासमा छु। मेरो बाबुको रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ है सरप्राइज दिँदाखेरिको, सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुन्छ होला भन्ने आश गरिराखेको छु। अनि अब यही हो, मेरो फ्लाइट चाहिँ रातिको 3 बजेको छ है, तर म चाहिँ अलिकति छिटै आएको छु। मेरो फ्लाइट रातिको 3 बजेको छ। अब कति बेला पुग्छु भने 9 बजेर 10 मिनटमा चाहिँ म ठ्याक्कै नेपाल झर्छु। आज विदेशमा छु, भोलि त म नेपालमा भइहाल्छु नि होइन। नेपाल जाने दिनमा होइन यति खुसी लाग्दो रहेछ भनेर साध्यै होइन क्या, यति खुसी छु म भनेर साध्यै होइन क्या, एकदम धेरै खुसी छु म चाहिँ नेपाल जान पर्दा। को को हुनुहुन्छ है साथीहरू नेपाल जान पाउँदा यति धेरै खुसी हुने, मलाई सबले कमेन्ट गर्नु है त। सबैजना आफ्नो आफ्नो गन्तव्यमा जाने मान्छेहरू छौँ है, हामी चाहिँ आफ्नो आफ्नो गन्तव्यतिर लाग्ने मान्छेहरू मात्रै छौँ। यो यो केक खाने, यो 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 3Gको यो साह्रो हुँदैन नि त।
केक के कुन चाहिँ केक कहाँ छ केक? यो त ए यो 3G
पैसा यहाँ मात्र हाल्नु होला है, क्यास उता पैसा यहाँ हालिदिन्छ होला सायद, हाल्दैन?
कति त्यो 3 दिनको हो क्यासको? ए क्यासको यहाँ माथि यहाँबाट होला नि।
हाल्नु होइन, त्यति हो, हाल्नु सब हेरेलाई।
3 दिन भनेपछि ए यहाँ हुन्छ त 3 दिन।
ल बोर्डिङ पासमा मजाले बिहानबाट केही खाएन मैले त, बिहानबाट केही नखाइकन आएको, अनि मेसिन चलाउन आउँदैन है मलाई त। ल
कति दियो? भएन है, कति दियो? कति
3 रुपियाँ हो नि यसको नि, आइसक्यो क्या हो, आएन।
3G त जी। किन यहाँ रातो भएन त? यहाँ त
यो त्यो छुट्टै होला नि पैसा त।
यो टी यहाँ काम गर्दो रहेछ नि।
ए 3 रुपियाँ भयो,
3 रुपियाँ पठाइदिएको मैले।
तल झऱ्यो कि के हो है? ए यहाँ आइज, 25 पैसा चल्दैन र? नचल्दो रहेछ, मसाला पनि छैन, त्यो 5 रुपियाँ हाल्नु।
तर किन मैले
बोर्डिङ पासको हाम्रो खानेकुरा यो चाहिँ ढुङ्गा जस्तो साह्रो छ है, लाउने आधी आधी खाने हो। यो त ढुङ्गा जस्तो साह्रो मिठो खाँदा। हामी चाहिँ बोर्डिङ पास पानी खाँदै, हाम्रो फ्लाइट चाहिँ 3 बजेको छ है, हामी चाहिँ 9 बजेबाट आएर बसेको बस। कालो न त्यसले वर्षौको सपना बल्ल पुरा भयो गाइस। 3 बजे अब 4 घन्टासम्म यत्तिकै बसेको बसेको। अब एकैचोटि काठमाडौँ पुगेर भेट्छु सबैजनासँग।
जुम अलि जुम गर्नु न।
धन्यवाद। प्लेनको खाना मिठो त छैन होला, थाहा छ तैपनि।
विदेशमा त्यो अरू अरू उहरू हालेको बनाएको भएर होला, तर मलाई चाहिँ मिठै लाग्यो है। ठिकै हो, त्यस्तो छ्या भन्ने खालको छैन।
Is 21 minutes past 8 a.m. in the morning. Once again, thank you for choosing. Finally Nepal आयो नेपाल। त्यहाँ बाहिर बसेको त नदिँदो रहेछ। त्यहाँ बाहिर त नदिँदो रहेछ क्या बस्न त। फाइनली नेपाल आयो गाइस, नेपाल नेपाल आइपुग्यो नेपाल।
कहिले कुन अर्को फोन लिएर नआएको?
फचम जा। Thank you.
तेरोले कति के अरे मेसेज गरिरहेको थियो भर्खर मलाई।
धन्यवाद भाइ। आऊ फाइनली जे होस् फच्यामले फुल चाहिँ अलिकति राम्रो ल्याउन जानेछु। फुलबासा मान्छे काली भयो भने फुल त रातो लिएर आइदिन्छु होइन। फच्याम कति पातली आमै, कति गोरी छिने नि। मेरो भाइले चाहिँ पुरा होइन। फाइनली नेपाल आइसक्यो। यति खुसी त, यति खुसी त लाइफमा कहिले थिइनँ होला हो।
ओइ भिडियो कल गर्यो।
यसको पहिले भिडियो कल गरेर फेरि हैरान छ यो किन भयो कि जे होस् कस्तो 10 वर्षपछि आएको जस्तो लाग्यो हो मलाई त नेपाल पनि। एकदम धेरै खुसी छु। अनि मैले चाहिँ मेरो बहिनीलाई भेटिसकेँ, अनि त्यसपछि मेरो भाइ पनि आएछन् मलाई लिनलाई। अनि म भाइ बहिनी गइसक्यौँ। अब बाबुलाई सरप्राइज दिन जानुपर्छ है कालु, बाबुलाई सरप्राइज दिनु जानुपर्छ। हामी सबैजना मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई माया गरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु। यति धेरैजना जाने आउनेको यात्रुहरू अहिले एकैचोटि अब रुममा गएर भेट्छु है त गाइस। अच्छा
यस्तो 15 Pro Max।
मेरो दिदी, मेरो भाइ, मेरो बुहारी, मेरो आमा।
उसले पनि आमा भन्छ, तिमीले पनि आमा भन।
तिमी त नहेर है। भैँसीको मासु र भात। म विदेश गएको यत्रो भयो, अहिलेसम्म भैँसीको मासु खाएन। गोरुको मासु र भैँसीको मासु सँगै राख्थ्यो। अनि त्यसपछि भैँसीको मासु भनेर गोरुको मासु दिन्छ भनेर मैले कहिल्यै खाइनँ।
उठाइस्।
यहाँबाट पठाइदिएको साथीको मम्मीहरूले पठाइदिएको सुकुटी चाहिँ खान्थेँ।
कचौरामा हालिदिउँ कि एक?
यत्तिकै हालिदिन्थेँ सबै एकै ठाउँ, अन्त एकै ठाउँ।
अस्ति के भएको भए मान्छेहरू यहाँबाट गएको भए चाहिँ पठाइन्थ्यो, तर यहाँ दुबई जाने मान्छे
म आइहाल्ने मान्छे किन पठाउने र सामान, मलाई थाहा थियो म आइहाल्छु भनेर। म धेरै बेर बस्छु
मैले त झन् यो साना।
पहिल्यै पहिल्यै रोशनलाई ऊ जुत्ता अनि त्यो किनेर राखिदिएको पठाइदिन्छु। यो चाहिँ यहीँबाट लिएर गएको लगेज हो क्या है?
होइन, योबाट लगो लगेज छ वहीँ किने। कति गाह्रो हुन्छ चाहिँ होइन?
त्यो नगरेको फेरि।
कैँचीले काट्न सजिलो हुन्छ।
कैँची पनि छैन होला।
किन त्यसरी बोल्छ?
अय्यो।
है? यस्तो मोटो मान्छे भनेको।
चुप्ला। अब मोबाइल चाहिँ जतिखेर नि हातमा हुनुपर्छ है।
के हामी भ्लगर बनिसक्यौँ। भोलि पर्सि म भोलि पर्सि भाइरल भयो भने त भाइ होइन भाइ के थाहा त बच्चालाई।
युट्युबर भइसक्यो हामी। हो, भाइरल हुनुपर्छ।
कि यो चाहिँ त्यहीँबाट त्यही उमा प्याकिङ गरिदिन्छ हौ यसरी?
उयो आफूले गरेको, यो चाहिँ त्यहाँ गरेर लिएर आएको।
त्यो चाहिँ आफैले प्याकिङ गरेको।
कैँचीले काट्न साइड साइडबाट भाइ, कैँचीले काट्दा चाहिँ सजिलो हुन्छ।
छैन कि कैँची? अस्ति चक्कु देऊ त।
कैँची भए हुन्छ।
अँ, चक्कुले नि हुन्छ।
चक्कु ल्याउ त अस्मिता।
यहाँ केही छैन क्या।
यो यहीँ राखेर जाने हो कि के हो?
यहीँ आउनु भइसक्यो, यहीँ राखेर जाने, किन बोकेर हिँड्ने र?
अँ भनेको त्यत्रो यत्रो सामान चाहिँ के
अरूको सामान छ क्या यहाँ धेरै, यो यसमा अरूको सामान छ क्या, दिदीहरूको सामान छ क्या।
को दिदीहरू?
त्यहाँ पठाइदिएछन् क्या त्यो साथीहरू, रुमको साथीहरू।
अनि यहीँ त लिन आउँछ होला होइन?
अह होइन, नानघाटकै हो क्या।
कहाँ?
अहिले नपुऱ्याइदिनु हुन्छ।
जाँदा जाँदा पुऱ्याएर आउँदैन होइन?
हामी नानघाट जाने होइन नि, गोर्खा जाने हो।
नानघाट जाने हो?
नारायणघाट जाने हो?
होइन, गोर्खा।
होइन।
गोर्खाबाट नारायणघाट जाने अनि
अह।
अँ हुँदैन। खै चाबी चाहिँ?
औ त्यो कालो झोलामा खै कालो त्यहाँ साइडमा छ।
यहाँ चाबीहरू।
ए त्यो साइडमा त त्यो साइडमा त्यो के के छ?
ल
यो नि हो सानो।
होइन,
यता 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 यता।
के हो? पैसा हेर नि यसको।
उहाँ त कामै नलाग्ने।
नदेखि त यहाँ।
उहाँ त कामै,
अघि ट्याक्सी भाडा दियो भन्दा नि नदेखि।
उहाँ त कामै नलाग्ने। यो पैसा त कागज जस्तै के, मतलबै नहुने उहाँ त यो पैसा त।
मनी एक्सचेन्जमा चेन्ज गरेपछि मात्र हो।
यो पैसाको फेरि नेपालमा कति, उहाँ कति हुने, 20 रुपियाँ 25 रुपियाँ भन्दा नदिने।
यसको?
अँ, अहिले 20 रुपियाँ पनि दिँदैन होला।
कहिले चाबी? भयो क्या हो?
त्यो लाएर जान्छ, म त्यो अर्को लाउँछु।
उल्टो भयो होइन?
खोल न खोल, उल्टो भयो भने सुल्टो भयो भने केही नहुने।
के हो यो?
त्यो बाबुको नाइट ड्रेस।
भयो रहेछ वा।
त्यो चाहिँ के सिबी?
ए तेरो जन्म दर्ताहरू सबै मसँग।
खै हेरौँ त सानो यो सिबी।
नानी त्यो मैले लाउन लिएर आएको होला, हस् भित्र बस्दा लाउनलाई।
इस कस्तै राम्रो रहेछ।
त्यो
अँ छिटो।
ठ्याक्कै
वहाँबाट आउन नि यस्तो सिबी बनाउनु पर्छ।
होइन, यो यहाँबाट जाँदाखेरिको हो।
यहाँबाट जाँदा पनि
खै त यो कसरी खोल्ने हो?
यसरी घुमा न त्यसरी।
कसरी? यो टावेल के हो यो?
क्लिजिङ के भन्,
Wow, thank you.
के अरे?
नाटक नगर ल काली, त्यो बाबुलाई हो राख।
के नाटक नगर? ओहो, कसलाई हो यो चाहिँ?
यो यहीँबाट किनेर गएको कपडा हो।
ए अहिले त्यो मेरो ग्रे कलरकोमा ठिक्क अघि गर्मी हुन्छ हुँदैन।
हजुर भाइ हजुर।
केही छैन त रहेछ। के खायो के नै
नाइट ड्रेस।
अँ खायो भाइ, तिमीले खायो?
यो हो?
दुई तिनवटा छ, कुन मनपर्छ एउटा लिन।
चाहिँ राम्रो खालको नहुँदो रहेछ।
विदेशमा कपडा राम्रो हुँदैन साँच्चै।
फेरि कुन कुन छ त अनि अर्को चाहिँ?
यो सुटकेसमा
कपडा राम्रो हुँदैन के पनि।
अर्कोमा छ हो? वाउ, यो ब्याग कस्तो क्युट रहेछ।
त्यो नानीलाई पठाइदिया हो, बहिनीलाई।
के यहाँ त प्यासेन्जर भनेको नि त, प्यासेन्जर।
के हो यो?
चुरोट हो क्या त, दुईवटा राख, दिदीलाई एउटा दियो, अनि अरूको चुरोट हो, म अरूले पठाइदियो, नत्र म चुरोट बोकेर हिँड्छु।
खै कुन चुरोट रहेछ?
कहाँबाट
म खोलिदिन्छु कि।
भाइले पनि खान्छ, तिनजनालाई कुन टाइम हुन्छ ठिक। चाख्ने त हो नि होइन?
कुन चुरोट हो?
खै अरूलाई हो कि अरूको चुरोट हो कि यो?
छैन नि भाइ यार।
काली कसम ढाँटेको होइन है, मा कसम ढाँटेको होइन, अरूको।
त्यही पनि मन पर्यो भने।
नेपाल पनि आइपुग्यो। अनि यो चाहिँ मेरो घर, सबै घर फ्यामिली। यो चाहिँ मेरो घर फ्यामिली, यो चाहिँ सबैभन्दा दादा रानी, अनि मेरो दुईटा दिदी बुहारी, अनि त्यसपछि म। हामी चाहिँ बाबुलाई सरप्राइज दिन जान लागेको। म नेपाल आइसक्यो भनेर कसैलाई पनि थाहा छैन। म नेपाल आयो भनेर मेरो छोरालाई थाहा छैन। हामी तिनजना चाहिँ मुख छोपेर जानेवाला छौँ है दिदी, बाबुलाई लिनलाई, सरप्राइज दिन। बाबुलाई लिन गएको भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म हेरिदिनु। म विदेशबाट आएको भिडियो यहीँ टुङ्गिन्छ गाइस। अब म मेरो छोरालाई सरप्राइज दिन जान लागेको छु। यो भिडियो फर्स्ट अन्तिमसम्म हेरेर अनि त्यसपछि अनि मेरो छोरा लिन गएको भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। अनि हस् त, bye bye, love you guys. Next भिडियोमा यस्तो खतरा लिएर आउँछु मेरो छोरासँग।